नमस्ते दर्शकवृन्द, आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाजविहीनहरूको आवाज, यो हो कृषि टेलिभिजन। कृषि टेलिभिजनको एउटा फरक प्रस्तुति कार्यक्रम सङ्गीत सरोवरमा यहाँलाई स्वागत छ। विगतमा जस्तै आजको बसाइमा पनि हामीले नेपाली साङ्गीतिक फाँटको एउटा यस्तो व्यक्तित्वलाई हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ। नेपाली साङ्गीतिक फाँटको झन्डै 3 दशकको यात्रा निरन्तर सङ्घर्षरत व्यक्तित्व आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। नेपाली लोकगीत, दोहोरी गीत, तामाङ सेलो, आधुनिक गीत लगायतका विभिन्न विधाका गीतहरूमा आफूलाई नेपाली साङ्गीतिक फाँटको एउटा सफल गायक अनि सर्जकका रूपमा प्रस्तुत गर्दै निरन्तर सङ्घर्ष गरिरहेको व्यक्तित्वलाई आज हामीले हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ। आउनुहोस्, धेरै कुराकानी नगरौँ। आजको बसाइमा हाम्रो स्टुडियोमा अतिथिका रूपमा हामीले आमन्त्रण गरेको अतिथिलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। गमेशजी, यहाँलाई स्वागत छ।
हजुर नमस्कार। हजुर नमस्ते।
आरामै हुनुहुन्छ?
एकदम।
जस्ताको तस्तै हुनुहुन्छ। झन्डै 3 दशक बित्न लाग्यो नेपाली साङ्गीतिक फाँटको यात्रा, निरन्तर सङ्घर्षरत आज पनि हुनुहुन्छ।
हजुर हजुर
नेपाली लोकगीत लोक साङ्गीतिक क्षेत्रमा मात्रै नभएर यहाँले आधुनिक गीत पनि गाउनुभएको छ, राष्ट्रिय गीत पनि गाउनुभएको छ, दोहोरी गीत पनि गाउनुभएको छ, लोकगीत पनि गाउनुभएको छ।
हजुर।
यो समग्रमा मलाई सोध्न मन लागेको के भने लोकगीत के रहेछ गमेशजी?
अनि वास्तवमा हुन त मैले 2043-44 सालदेखि नै लोकगीतबाटै सङ्घर्ष गरेको।
हजुर
मैले स्कुल पिरियडदेखि नै लोकगीतहरू गाउने, गाउन त आधुनिक गीतहरू पनि मभन्दा सिनियर दाईहरूको गीतहरू होइन, अब अरुण थापा दाईहरूको गीतहरू, नारायण दाईहरूको गीतहरू हामी त्यहाँ गाउने चाहिँ गाउँथेँ।
हजुर।
पछि अब सङ्घर्षरत हुँदाखेरि चाहिँ नि अब रेडियो नेपाल, त्यो बेलामा नेपाल टेलिभिजन र रेडियो नेपाल, रेडियो नेपालमा चाहिँ 2 बजे पछाडि मात्रै इन्ट्री हुन प्रवेश पाइने।
प्रवेश पाइन्थ्यो। हजुर
अनि अब लगभग अब 44, 45, 46, 47 सालसम्म त्यही 2 बजे पछाडि छिर्ने क्रममै बित्यो। अनि लोक सङ्गीतमा अब चौतारी कार्यक्रमहरू यताउति गर्ने क्रममा चाहिँ हुँदै अब 47, 48 सालबाट चाहिँ अलिकति व्यावसायिक रूपमा लोकगीतबाट नै गरियो।
हजुर। व्यावसायिक रूपमा। हजुर
सुरुमा त मैले बालगीतहरू पनि गाएँ। पछि चाहिँ मैले सुरुमा चाहिँ राष्ट्रिय गीतबाट रेडियो नेपालबाट, अहिले त्यो गीत नेपाल टेलिभिजनमा पनि भिजुअल छ होइन, राष्ट्रिय गीतबाट नै अनि सुरु गरेँ।
हजुर हजुर। यहाँसम्म आइपुग्दा लोकगीत के लाग्यो, के रहेछ लोकगीत?
लोकगीत त एउटा अब के भन्ने, जननी जन्मभूमि भन्छ नि, ऐना पनि भन्छन् होइन, तर एउटा ऊ एकदम के अब मुटु हो के, नेपाली सङ्गीतको मुटु।
समाजको ऐना पनि भन्छन्, नेपाली सङ्गीतको मुटु लोकगीत।
त्यो हरेक प्याटर्नका गीतहरू होस् होइन, त्यसमा छुस्स अलिकति लोकगीत जाने बित्तिकै
हजुर। लोकगीत जाने बित्तिकै, लोकगीतको सुगन्ध आउने बित्तिकै त्यो गीत सफल हुन्छ।
आउने बित्तिकै सफल एकदम हुन त मुटु लोकगीत।
मुटु लोकगीत। गमेशजी, सम्झना छ पहिलो पटक रेडियो, तपाईँ त राम्रो मादल पनि बजाउनुहुन्छ, रेडियो नेपालको चौतारी कार्यक्रममा मादल बजाउन पनि पुग्नुहुन्थ्यो।
हजुर हजुर।
पहिलो पटक आफूले गीत गाउँदाखेरिको क्षणको सम्झना छ गमेशजी? पहिलो पटक गीत गाउँदा रेडियो नेपालकै कार्यक्रममा होस् अथवा?
मैले त्यो रेडियो नेपालमा पहिला गीत गाउँदाखेरि दुई खोलीको दोबाना झल्क्यो ढल्क्यो जमाना भन्ने गोर्खाको त्यो दरौदी वारी र पारीको के गोर्खाको दरौदी कि समथिङ के खोलाको त्यो बारेमा मैले गीत गाएको थिएँ।
हजुर हजुर।
त्यो चाहिँ कम्पिटिसनमा गाएको, यो लोकगीत प्रतियोगिता हुन्थ्यो होइन, आयोजना गर्ने त्यो रेडियो नेपालको वार्षिक उत्सवमा त्यही आयोजना हुन्थ्यो।
ए, रेडियो नेपालले आयोजना गरेको लोकगीत प्रतियोगितामा। हजुर।
त्यो बेलामा मलाई धेरै आफूलाई गौरवान्वित फिल भएको थियो कि मलाई एकदमै त्यो गीत गाउँदा।
त्यो गीत गाउँदा।
फेरि यो गुर्जुको पल्टन सहितको ड्रेस शुद्ध थियो कि त्यो बेलामा।
ए हजुर।
हजुर, त्यो चाहिँ गोर्खाका राजाहरूले पहिला चाहिँ फौजहरूको चाहिँ त्यस्तै ड्रेस युनिफर्ममा मैले
राजा पृथ्वीनारायण शाहको फौज युनिफर्म अहिले पनि त्यो सांस्कृतिक महत्त्वका रूपमा स्थापित छ।
महत्त्वको अहिले स्थापित छ।
हनुमान ढोकामा एउटा बटालियन अथवा एउटा गणलाई जिम्मा दिएको छ त्यो।
हजुर हजुर। हो हो हो
गमेशजी, राजधानीदेखि धेरै टाढा पनि छैन जन्मेको माटो अथवा जन्मभूमि जलबिरे त्यति टाढा पनि होइन।
हजुर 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 हजुर। जलबिरे, सिन्धुपाल्चोक जलबिरे। हजुर हजुर हजुर
त्यहीँ जन्मिनुभयो, त्यहीँ हुर्किनुभयो, उकाली ओह्राली भन्ज्याङ देउराली गर्नुभयो।
हजुर।
सानै छँदा गीत गुनगुनाउनुहुन्थ्यो?
म स्कुल बेलादेखि नै भनौँ न, स्कुलमा पनि मैले लगभग जिल्ला स्तरीय प्रतियोगिताहरू हुन्थ्यो, त्यो बेलामा वीरेन्द्र शील भन्ने हुन्थ्यो, त्यहाँ साङ्गीतिक कार्यक्रमहरू पनि हुन्थ्यो, खेलकुदभित्र साङ्गीतिक कार्यक्रम लोकगीत पनि थियो।
हजुर। प्रतियोगितामा। खेलकुदभित्रै लोकगीत थियो, एउटा पाटो थियो।
अनि स्कुल स्कुलको कम्पिटिसन हुन्थ्यो, त्यसमा त्यो श्री आनन्द माध्यमिक उच्च, अहिले त उच्च मावि, त्यो बेलामा मावि जहिले पनि हाम्रो श्री आनन्द माध्यमिक विद्यालयले नै बाजी मार्थ्यो क्या त्यो प्रोग्रामहरूमा चाहिँ।
हजुर, त्यति बेलाको मावि। हजुर,
त्यसमा चाहिँ म साङ्गीतिक टिमले चाहिँ हामी फर्स्टै हुन्थ्यौँ होइन।
साङ्गीतिक टिमले सधैँ बाजी मार्थे।
हजुर, हामी चाहिँ नि जो त्यो टिमलाई लिडिङ चाहिँ मैले गर्थेँ, अनि मलाई कोअर्डिनेसन चाहिँ सरहरूले गर्नुहुन्थ्यो, अनि मभन्दा अग्रजहरूले गर्नुहुन्थ्यो होइन।
हजुर, सरहरूले गर्नुहुन्थ्यो। हजुर, सम्झना छ घमेशजी त्यति बेला गाउने गरेको कुनै एक अन्तरा गीत हाम्रा दर्शकलाई, मलाई पनि?
गीतहरू त धेरै थियो, अब अलिक सम्झाउनु भएन मलाई पछि
ठिक छ, सम्झिनु होला, पछि सुनाउला, त्यसलाई अलि पछि सुनाउला। गीत गाउन
त्यो सानो चाहिँ एउटा चाहिँ मेरो माया नौ डाँडा पारी पुगिसक्यो मलाई ढाँटेर, पुगिसक्यो मलाई ढाँटेर भन्ने यो गीतहरू, यस्तै यस्तै प्याटर्नका गीतहरू।
हजुर, आहा, कस्तो मिठो। हजुर, कस्तो मिठो।
हजुर
यो क्षेत्रमा निरन्तर सङ्घर्ष गरिरहनु भयो, झन्डै 3 दशक हामीले अघि पनि भन्यौँ।
हजुर
यहाँसम्मको यात्रा तय गर्दा, निरन्तर सङ्घर्ष गरिरहँदा घमेश दुलालले के पायो के गुमायो भनेर मैले सोधेँ भने?
हजुर। त्यस्तो अब एउटा कुरो खासै मैले धेरै पाएँ, खासै केही पनि गुमाएको छैन जस्तो लाग्छ, किनकि मलाई मभन्दा अग्रज गुरुहरूले पनि एउटा सङ्गीतमा दखल भएको मान्छे सङ्गीतमै लाग्नु भनेर उहाँहरूले प्रेरणा दिनुहुन्थ्यो।
हजुर,
त्यो त मैले अब अहिलेसम्म जारी राखेकै छु।
निरन्तर अहिलेसम्म जारी राखेकै छु। हजुर,
बरु अहिले केही समय भयो नयाँ गीतहरू आदरणीय दर्शक श्रोतालाई दिन सकेको छैन, त्यसमा आउने क्रममा छ होइन।
आउने क्रममा चाहिँ पक्कै छन् 4-5 वटा।
अब पाइरहेको नै छु।
हजुर,
अब त्यस पछाडि मलाई फेरि के चाहिँ भयो भन्दाखेरि अब अलिकति काठमाडौँबाट अलिकति सुगम ठाउँ नजिक पनि भएको कारणले गर्दाखेरि मलाई चाहिँ नि खासै त्यति गाह्रो पनि भएन।
नजदिक पनि भयो,
घरबाट बिहान होइन 10-11 बजे काठमाडौँ आइपुगिन्थ्यो, भए पनि अब नजिकै होइन।
आएर आइपुगिन्थ्यो। हजुर,
अब गुमाएको खासै केही गुमाएको छैन, मैले माया पाएको छु दर्शक श्रोताहरूको होइन।
माया पाउनु भएको छ।
हरेक ठाउँमा प्रोग्राममा बोलाउनुहुन्छ देश विदेश होइन, त्यहाँ जान्छु।
हजुर,
अब खासै चाहिँ म एकदम
जे पाएको छु त्यसैमा सन्तुष्ट छु, खुसी छु।
म सन्तुष्ट, एकदम खुसी छु।
लोकगीत लोकसङ्गीतमा लागेर यहाँसम्म आइपुग्दा आखिरी लोकगीत लोकसङ्गीतलाई माया गर्ने पनि किसान, किसानकै छोराछोरी हामी।
हजुर, किसान हो।
तर किसानका गीतहरू अत्यन्त थोरै सर्जकहरूले तयार गरिदिँदा, गायक गायिकाले गाइदिँदा अन्य थुप्रै गीतहरू आउँछन् बजारमा।
हजुर
राजनीतिक परिवर्तनका लागि पनि थुप्रै गीतहरू आए, कलाकारहरू सङ्घर्षको मैदानमा पनि होमिए।
हजुर
तर कृषकको जीवनस्तर परिवर्तनका लागि, कृषकलाई सङ्गठित गर्नका लागि, कृषकलाई नयाँ खेती गर्ने तरिका सिकाउनका लागि भन्ने गीत नआएको किन होला घमेशजी?
हजुर, एकदम राम्रो प्रश्न गर्नुभयो हजुरले। एउटा कुरो के छ भन्दाखेरि एक त नेपाल त कृषि प्रधान देश भनेर चिनिन्छ होइन।
देश।
हुन त मैले यो रेडियो नेपालको कृषि कार्यक्रममा मैले हाम्रो विनोद दाईहरूले प्रोग्राम चलाउनुहुन्छ होइन, मैले धेरै गीत गाएको छु कृषि सम्बन्धी गीतहरू मैले धेरै
हजुर हजुर, एउटा त बजारमै पनि आयो क्यारे
बजारमा चाहिँ दीपक प्रकाश बास्कोटा सहकारी सङ्घको अध्यक्षज्यू हुनुहुन्थ्यो, पूर्व अध्यक्षज्यू होइन, उहाँकैबाट चाहिँ गाउँ गाउँमा सहकारी आयो, दुखी गरिब जनतालाई हँसायो, गाउँ गाउँमा सहकारी आयो, दुखी गरिब जनतालाई हँसायो।
बास्कोटाको। हजुर हजुर
यसमा चाहिँ दुईवटा गीत छ, भिजुअल शुद्ध, यो चाहिँ हामीले काभ्रे लगभग धेरै ठाउँमा गएर यसलाई चाहिँ सुट गरेका छौँ होइन।
हजुर हजुर हजुर, सहकारीले कृषकलाई लगानी गर्ने र कृषकलाई को जीवन स्तर उकास्न सहयोग गर्ने भावनाबाट प्रेरित भएका गीतहरू।
मैले यो लगानी गर्ने उकास्ने प्रेरित भएका। अब यसलाई हजुरको अर्को प्रसङ्गमा चाहिँ नि हो एकदमै अब कृषि मन्त्रालय अथवा नेपाल सरकारले पनि यो कृषि क्षेत्रलाई जुन अहिले कृषि टेलिभिजनले जुन अहिले एउटा राम्रो माहौल बनाइरहनु भएको छ नि, गाउँ गाउँमा त एकदमै कृषि टेलिभिजन अब यहाँ कृषकहरूलाई त एकदम आफूलाई चाहिने चिजहरू मार्फत उहाँहरूले त पाइरहनु भएको छ।
हजुर हजुर, टेलिभिजन मार्फत पाइरहनु भएको छ।
अब राम्रो राम्रो विज्ञहरू आएर चाहिँ गरिदिनु भएको छ होइन। उहाँहरू कति त टाढा अब जिल्ला
गाउँदेखि टाढा पुग्न अवस्था।
कृषि कार्यालयमा पुग्न नसक्नेहरूले पनि घरमै बसी बसी चाहिँ नि ए यो चिजलाई यस्तो गर्न पर्ने रहेछ भन्ने कुराहरू चाहिँ अहिले यो टेलिभिजन मार्फत भइरहेछ भने यस्ता टेलिभिजनहरूलाई पनि सरकारले पनि प्रमोट गर्नु पर्यो र कलाकारलाई पनि प्रोत्साहन गर्दै अबका उठाउने खालका गीतहरूलाई चाहिँ अगाडि बढाउनु पर्यो भन्न चाहन्छु।
हजुर। किसानको जीवनस्तर उठाउनका लागि अगाडि बढ्नु पर्यो। हजुर,
त्यो कलाकारले मात्रै गरेर त सम्भव हुँदैन, सम्भव छैन।
एक्लै सम्भव छैन, सबै मिल्यौँ भने असम्भव पनि केही छैन।
हजुर हजुर एकदम हजुर
धेरै पछि तपाईँसँग कुराकानी गर्ने मौका पाएँ, धेरै आफै पनि अत्यन्तै खुसी छु।
हजुर हजुर
धेरै कुराहरू तपाईँलाई सोध्न बाँकी छ। साङ्गीतिक फाँटमा निरन्तर सङ्घर्ष गरिरहने व्यक्तित्व र त्यसमा पनि अझ काठ क्षेत्रको एउटा सफल गायक अनि सर्जक हुन त गीत सङ्गीतको कुनै पनि सीमा हुँदैन, कुनै पनि सीमाले रोक्न सक्दैन।
हजुर हुँदैन हुँदैन
मलाई आज पनि सम्झना छ, त्यो गीत मैले तपाईँलाई गाउन पनि पठाउँछु।
हजुर हजुर
तर पछिल्लो समयमा घमेशजी, हामीले चाहँदा चाहँदै पनि विभिन्न स्थानका आफ्नोपन, माटोको सुगन्ध बोकेर आउने गीतहरूमा विशेष गरेर काठका, अरुण उपत्यकाका, पूर्वका भाकाहरू बिस्तारै बिस्तारै हराउने अवस्थातिर उन्मुख भएका त होइनन् भनेर शङ्का गर्ने ठाउँ छ कि छैन यहाँनिर?
हजुर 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 त्यसमा त्यो ठिकै पनि हो। अब
पहिला तपाईँहरूको तुलनामा भन्दा अहिले अत्यन्त न्यून गीतहरू आउँछन्, यो कारण किन यस्तो भयो होला?
होइन, अलिकति के छ भन्दाखेरि अब पूर्व यो अरुण उपत्यका अब यो काठमाडौँको आसपासमा भनेको यो भनेको अलिकति सानो मार्केट पनि हो होइन।
अरुण उपत्यका, काठमाडौँको आसपास
लगभग हुन त गीत सङ्गीत अब एउटा के छ भन्दाखेरि सबैतिरको गीतहरू सबै ठाउँमा पुगेर त्यो त्यहाँको मिडियाहरूले गीतलाई कुनै पनि विभेद नगरिकन त्यो गीतहरूलाई बजाइदियो भने त्यो सहयोग पनि हुन्छ र त्यो गीत देशका हरेक कुना काप्चामा मन पराइन्छ, त्यो गीतको भाव बुझिन्छ।
पुग्नुपर्छ, भेदभाव नगरिकन त्यसको विकासमा सहयोग पुग्छ। हजुर।
जब भेग छुट्याइन्छ नि, भेग छुट्याइसकेपछि के हुन्छ भन्दाखेरि त्यो भेगका गीतहरू मात्रै बज्ने भए, अनि यताका गीत अरू उताका गीत सुन्दाखेरि मान्छेलाई ए यो कस्तो रहेछ भन्ने हुन्छ होइन। एक त मान्छेमा यो चेतना हुनु पर्यो, सङ्गीत भनेको के हो बुझ्नु पर्यो।
चेतनाको अभाव बुझ्नु पर्यो। कार्यक्रम, विशेष गरेर कार्यक्रम चलाउनेहरूले
अनि सङ्गीतमा चाहिँ नि कहाँको सङ्गीत त्यो चाहिँ कुन ऊबाट गएको छ, कहाँको माटोबाट जन्मेको छ, त्यो चाहिँ अब शास्त्रीय सङ्गीतमै भनौँ त्यो त्यसले चाहिँ नि कस्तो खालको भूमिका निर्वाह गरेको छ त्यो सङ्गीतले भन्ने कुरो एउटा कुरो त्यो चेतना पनि हुनुपर्छ, जहाँ ज्ञान पनि हुनुपर्छ होइन।
कहाँको माटोबाट जन्मेर आएको छ। हजुर हजुर।
अनि अब फेरि के भयो भन्दाखेरि पछिल्लो समयमा अब अडियो सिडी अब यो भिसिडीका जमाना नै गए।
गए। हजुर।
अब अहिले मिडियामा एकदम बढी खर्च हुन्छ, एउटा रेकर्डिङ गरेर भिजुअल गर्न सुद्धा एक डेढ अब अनि टेलिभिजनमा बजाउनदेखि लिएर तपाईँको दुई पेटी ट्याक्क छुट्याउनुपर्छ, त्यसको 2 लाख होइन त, यो पेटी भनेको चाहिँ अर्कै भाषामा भयो होइन।
दुई पेटी भनेको 2 लाख। हजुर हजुर। अर्को 2 लाख
अनि त्यसको फिडब्याक आउने नआउने थाहा छैन, निश्चित छैन, सबै कलाकार एभाइलेबल हुँदैनन् त्यसमा होइन।
निश्चित छैन।
छ, काठमा पनि छ, अरुण उपत्यकामा पनि छ, नयाँ नयाँ भाकाहरू कस्ता कस्ता राम्रो राम्रो भाकाहरू छन्, तर बिचरा कुरो संरक्षण छैन।
पूर्वमा पनि छन्, तिनको संरक्षण हुन सकेन।
अब उहाँहरू आर्थिक हिसाबले आफ्नो पहुँचमा जान सक्नु भएको छैन। अब हामी एउटा चाहिँ चलेका कलाकारले त निरन्तरता गर्न सकिरहेको छैनौँ होइन, धौधौ छ बिचरा, नयाँ आउने छ नि, नयाँ गीतहरू नयाँ सङ्गीतहरू नेपाली माटो सुहाउने गीतहरू छ, अझै पनि बनाइरहनु भएको छ, थुप्रै सर्जकहरू हुनुहुन्छ, मैले भेटेको पनि छु।
धौधौ छ, थुप्रै थुप्रै छन्,
अझै केही गर्नुहोस् है, अझै सिक्नुहोस्, अलिक खारेर आउनुहोस् भनेको छु मैले, सकिएन।
तर त्यसको व्यवस्थापन गर्न सकिएन।
अनि अर्को अनि यो राज्यबाट एउटा मापदण्ड छैन, गीत सङ्गीतलाई कसरी चाहिँ कलाकारको चाहिँ संरक्षण गर्ने, उनीहरूले पाउने के, रोयल्टी सम्बन्धी के होइन।
खाँचो यति मात्रै।
अब हरेक रोयल्टी समाज अब हामी सबैमा अब आबद्ध त छौँ नि, तर त्यही मिटिङमा जाने आउने गफ गर्ने
उही आफ्नो उल्टो गोजीको खर्च, 2 पैसा खर्च गरेर चिया खाने अनि फर्केर आउने,
खर्च गर्ने खाने भाषण गर्यो ताली बजा फर्क्यो,
उपलब्धि सुन्ने।
उपलब्धि सुन्ने।
किन यस्तो लथालिङ्ग भएको होला घमेशजी? तपाईँसँग त लामो अनुभव पनि छ।
अनुभव अब मैले धेरै वर्ष राष्ट्रिय साङ्गीतिक कम्युनिस्ट सङ्घको संस्थापक अध्यक्ष भएर आफैले संस्था आएँ होइन, धेरै कार्यक्रमहरू पनि गरियो।
हजुर।
अब यो किन यस्तो भएको भन्नुपर्दाखेरि त पहिला अब हाम्रो देशलाई हेरौँ न, राजनीति पृष्ठभूमि हेरौँ होइन, राजनीति धमिलो छ,
देशको अवस्थालाई, सबै चिजको जड भनेको राजनीति। अब मूलै धमिलो भएपछि धारामा सङ्लो पानी आउँछ भनेर आश गर्नु त हाम्रो मूर्खता हो।
आउँदैन, एकदम सही कुरो भएको यही हो।
भएको यही हो।
मेन कुरो त मूल स्वच्छ हुनु पर्यो, अनि तलको मान्छेले फिल्टर गर्दाखेरि अझै राम्रो पानीलाई फिल्टर गर्नु बनाउन सकिन्छ।
अनि धारामा सफा पानी आउँछ, फिल्टर गरेर खान योग्य बनाउन सकिन्छ। अब मूलै धमिलो भएपछि त हामीले सङ्लो पानी धारामा आउँछ भनेर कल्पना गर्नु दिवा सपना हो।
धमिलो भएपछि हो, तैरे पनि तल बसिरहेको हुन्छ थेघर, होइन, अलिकति हल्दै बस्दा फेरि आइहाल्छ।
लेदो तल जम्मा भयो हुन्छ, माथि आइहाल्छ। यस्तो अवस्थामा छौँ हामी।
हजुर हजुर,
आशा गरौँ, हामी आशावादी हुनुपर्छ।
एकदम
अब राष्ट्र राजनीतिक स्थायित्व पाओस्, राजनीतिक स्थायित्व सँगसँगै राष्ट्रले एउटा सही मार्ग अवलम्बन गरोस् अनि सबै क्षेत्र व्यवस्थित हुन्छ, आशा गरौँ, आशावादी हुनुपर्छ।
पाओस्। हजुर हजुर, आशा एकदम।
गमेशजी, मलाई सम्झना छ, म भर्खरको छिटो मलाई लाग्छ म बागलुङमा हुँदा तपाईँको एउटा गीत मायालुले सम्झँदै गरे त हुन्थ्यो दिनदिन भेट हो कि यस्तै समथिङ गीत हो, दमौलीमा गेट, मलाई सम्झना छ।
हजुर हजुर
त्यो गीत म पनि अहिले सुन्न चाहन्छु र हाम्रा दर्शकहरूलाई पनि तपाईँलाई सुनाइदिन अनुरोध गर्छु।
हजुर हजुर, धन्यवाद। अब यस्तो थियो त्यो गीत,
कति वर्ष भयो होला अहिले त्यो गीत आएको?
वर्ष त धेरै भयो होला,
झन्डै 20, 22, 17, 18।
17-18 वर्ष भयो होला।
हजुर, आज पनि जीवन्त छ त्यो गीत।
जीवन त छ भएन म।
कहीँ दोहोरी गीत प्रतियोगिता भयो भने त्यही गीत गाइन्छ।
हजुर, त्यो बेलामा यो डुम्रे, हजुर, डुम्रे बेसर, अब यो दमौलीमा चाहिँ पोखरा यता प्रोग्रामहरू भइरहेको थियो होइन, त्यही क्रममा पनि अनि पछि यता साथीहरू मिलेर काठमाडौँ डिजिटलमा आउँदाखेरि बनाएको त्यो गीत सुनाइदिन्छु नि तपाईँहरूलाई मनपर्ने गीत है।
जनजिब्रोमा झुन्डिएको गीत हो यो एउटा। पोखरा। हजुर हजुर, एकदम मलाई पनि असाध्यै मन परेको गीत।
एक्लै मस्की कता हो नानी, कता हो नानी, फुल नै आँट्यो त्यो तिम्रो जवानी, दमौलीमा गेट, मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, कता हो नानी, कता हो नानी, फुल नै आँट्यो त्यो तिम्रो जवानी, दमौलीमा गेट, मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, हो मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
गीत, यी गीतहरूले आफ्नो माटोको सुगन्ध बोकेका छन्, आफ्नो बोलीचालीको शब्दलाई आत्मसात गरेका छन् अनि जनजिब्रोमा झुन्डिने लय अथवा सङ्गीत भनौँ, लय बोकेका छन्।
हजुर हजुर
तर पछिल्लो समय हुन त फेरि अहिले हामी आफ्नैपनमा फर्केको आभास पक्कै पनि हामीले पाइरहेका छौँ, त्यो तपाईँ हाम्रो लागि खुसीको कुरा हो।
हजुर
तर पछिल्लो समय फेरि 1-2 वर्ष अगाडि लोकगीत लोकसङ्गीत नै कतै अर्को धार समातेर अगाडि जाने हो कि भन्ने किसिमको डरलाग्दो अवस्था पनि हाम्रो सामु थियो।
हजुर।
तपाईँहरू जस्ता अग्रजहरू, तपाईँहरू जस्तो निरन्तर यस क्षेत्रमा लागिरहेको व्यक्तित्वहरूले नयाँ प्रतिभालाई यस क्षेत्रमा प्रवेश गर्न चाहनेहरूका लागि तपाईँको सुझाव चाहिँ के हुन्छ रमेशजी?
जति पनि नयाँ आउनु हुने साथीहरूलाई, भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने, मेन कुरो यसमा हुन त हजुरले रेडियो पनि चलाउनुहुन्छ होइन, टेलिभिजन प्रोग्राम चलाउनुहुन्छ, धेरै कलाकारहरूको मुखबाट यति यति फसियो उति फसियो, यसरी खाइदियो फलानुले, यसरी भिजुअल गरिदियो भनेर त्यो धेरै प्रशस्त सुनिरहनु भएको छ होइन।
हजुर। त्यो सुन्ने प्रशस्त प्रशस्त पाइन्छ। हजुर
त्यस्तो केसहरू म कहाँ पनि धेरै धेरै आएको छ। मैले चाहिँ के भन्न चाहन्छु भने पछि आउने साथीहरूलाई, अब अहिले धेरै कलाकारहरू हिट हुनुभएको छ नि, उहाँहरू गुपचुपमा हुनुहुन्थ्यो, उहाँहरूले आफ्नो स्ट्रगल गरेर आउनुभएको, 7 वर्ष सङ्घर्ष गरेर 7 वर्ष 8 वर्ष पढेर आउनुभएको छ, उहाँहरू हिट हुनु छ नि होइन।
हजुर। हजुर, सङ्घर्ष गरेर आउनु भएको।
अब हो त्यस्तै गरेर सङ्गीत सम्बन्धी ज्ञान अलिकति नलेज बटुल्नुहोस् होइन।
हजुर
अनि त्यस पछाडि पहिला त्यो सङ्गीतको पृष्ठभूमि हेर्नुहोस्, गीत रेकर्डिङ गर्न कति खर्च लाग्ने, भिजुअल गर्न कति खर्च लाग्ने, मिडिया प्रमोट गर्न कति खर्च लाग्ने, कति पैसा बुझाउनु पर्ने, कहाँ कहाँ बुझाउनु पर्ने, ती कुराहरूको पहिला पर्याप्त जानकारी पाउनुहोस् होइन।
हजुर।
अनिखेरि त्यस पछाडि आफ्नो सोख अथवा पेसा तपाईँ के बनाउन चाहनुहुन्छ होइन, त्यसलाई अप्नाउनुहोस्। एक चाहिँ अलिकति जानकार भएर मात्रै यो फिल्डमा छिर्नुहोस् भन्न चाहन्छु।
जहाँ जाँदै हुनुहुन्छ त्यसको बारेमा संक्षिप्त जानकारी अपरिहार्य हुन्छ र सँगसँगै इमान्दारिता र सङ्घर्षले नै सफलताको शिखरमा पुर्याउँछ।
एकदम सङ्घर्ष हो। अनि कोही मान्छेले अब भनौँ न 10,000 ल्याऊ म 10,000मा गीत रेकर्ड गरिदिउँला भन्ला, त्यो सम्भव छैन।
सम्भव छैन, सम्भव छैन।
20,000मा भिजुअल गरिदिउँला भन्ला, त्यो सम्भव छैन।
हजुर,
एउटा मिनिमम नराम्रो भर्खर चाहिँ ग्रुप डान्स नगरिकन गरेर राख्दा पनि 50-60 हजार रुपियाँ खर्च, एउटा भिजुअलको खर्च हुन्छ।
खर्च हुन्छ, भिजुअलमा खर्च हुन्छ, सर्वदृश्यमा खर्च हुन्छ,
मिनिमम 25-30 हजार रेकर्डिङमै जान्छ।
जान्छ।
भाइलिनहरू सब हाल्नु पऱ्यो भने होइन, मिनिमम अझ त्यो त अरू आफूले इच्छाएको बाजाहरू हाल्नु पऱ्यो भने त झन् कस्टली बढ्दै जान्छ।
हजुर, आफ्नो लक्ष्य अनुसारको लागत लगानी गर्ने।
त्यही भएर अनि म चाहिँ त्यही भन्न चाहन्छु।
न्यूनतम एउटा सामान्य गीत रेकर्ड गरेर त्यसको सर्वदृश्य सामग्री तयार पार्दा 2 लाखको हाराहारीमा खर्च हुँदो रहेछ।
यसको त्यो चाहिँ मिडिया प्रमोट शुद्ध
मिडियामा समेत, त्यो पनि आफूले मन खोलेर होइन, कन्जुस गरी गरी एकदम त्यो त्यतिले लगभग लगभग सकिँदो रहेछ। त्यसबाट उपलब्धि के भन्ने कुराको अनिश्चितता छ, अनिश्चित छ।
त्यो त
घमेशजी, तपाईँ त थुप्रै देशहरू पनि घुम्नु भएको छ। भनिन्छ नि, जब आफू जन्मेको जन्मभूमिभन्दा टाढा पुगिन्छ अनि जन्मभूमिको माया के हो भन्ने कुरा थाहा हुन्छ, अनि आफूले माया गरेको मान्छेभन्दा टाढा पुगिन्छ नि अनि माया के हो भन्ने बुझिन्छ भन्छन्। तपाईँको अनुभवमा ती विदेशमा पसिना र श्रम बेचिरहेका दाजुभाइहरूका बिचमा थुप्रै कुराकानी पनि हुन्छ होला। तपाईँहरू जाँदा त्यहाँ गएर कार्यक्रममा आफू उपस्थित भएर कार्यक्रम प्रस्तुत गर्दा आफ्नै माटोको सुगन्ध बोकेको गीत तपाईँले गाउँदा त्यहाँ रहेका दाजुभाइ दिदीबहिनीहरूको अवस्थालाई कसरी हेर्नु भएको छ?
एकदमै। अब म प्राय गल्फ कन्ट्रीहरू बढी गएँ।
हजुर।
जहाँ त अब कोरिया, अरू देशहरू, सबै ठाउँ गएर चाहिँ गल्फ कन्ट्रीमा मैले 2010मा, 2009मा होला, मैले एउटा त्यही देश, त्यही यो कतारको दोहामा, त्यहाँ सनया भन्ने ठाउँमा एउटा हलमा जाने त्यो दिनको 200 कार्यक्रम हुन्थ्यो।
अमेरिका पनि गइसक्नुभयो। हजुर,
अनि त्यहाँ मैले त्योभन्दा त्यहाँ लगभग 3 चोटि गएँ म प्रोग्राममा होइन। त्यो फर्स्ट टाइम जाँदाखेरि मैले एउटा त्यहीँ लाइभ घटना देखेको थिएँ, म लगायत मेरो साथीहरू हुनुहुन्थ्यो। अनि त्यो लाइभ घटना चाहिँ कस्तो थियो भन्दाखेरि त्यहाँ एउटा ग्यास सिलिन्डर पड्किएर नेपालीहरूको हात र खुट्टा थिएन होइन। अनि त्यो दर्दनाक चाहिँ हामी सबैजना गएर हेऱ्यौँ। हाम्रो मेरो साथी रमेश हामी रमेश सुब्रेतीजी र म पनि गएर हामीले हेऱ्यौँ होइन।
टिममा रहनुभएका साथीहरू,
अनि त्यही बारेमा मैले एउटा चाहिँ आमाको आशीर्वाद भन्ने शब्द त्यहीँबाट बनाएर यता आएर अनि केशवराज चौलागाई जुन उहाँ राम्रो लेखक हुनुहुन्छ होइन, अनि उहाँसँग कोअर्डिनेसन गरेर मैले गीत बनाएको थिएँ। अनि फेरि नेक्स्ट वर्ष मैले त्यही गीत त्यहाँ कतारमा गएर गाउँदाखेरि त्यहाँ धेरै दाजुभाइहरू रुनुभयो। पछि मलाई चाहिँ आएर अँगालो मारेर धेरै पछि उहाँहरूले मलाई छोड्दै छोड्नु भएन, धेरै गिफ्टहरू किनिदिनु भयो है, कस्तो गीत गाउनुभएछ यार हाम्रो लागि यार भनेर उहाँहरू धेरै त्यहीँ हलै एकदम लगभग त्यो 9 मिनट
स्तब्ध भयो तपाईँले गीत गाउँदाखेरि।
हजुर, 9 मिनट चान्चुनको गीत थियो।
हजुर।
अनि त्यो हलै स्तब्ध भयो है। त्यो गीत चाहिँ यस्तो थियो, साउदी कतार खाडी मुलुक यो बिरानो ठाउँमा, साउदी कतार खाडी मुलुक यो बिरानो ठाउँमा, ज्यानको बिस्कुन तातो घाममा यो मन घुम्छ गाउँमा, चिठीभरि आमाको आशीर्वाद, आमाको आशीर्वाद, केमा थापौँ काटियो दाहिने हात आमा दिनुहोस् है आशीर्वाद, मै फर्केर आउँछु कि आउँदिन तर नरुनुस् दिनै रात, तर नरुनुस् दिनै रात। यो गीत गाएको थिएँ।
यसैले त लोकगीतलाई समाजको ऐना भनिएको होला नि त।
हजुर, यसमा एकदम किन जन्म दियो आमा यस्तो अभागीलाई, हुर्काई बढाइ गर्यौ किन व्यर्थै खाइ नखाई, सकिन छु गर्भमै तुइनु, गर्भमै तुइनु, पर्यो अहिले खाडीमा कुइनु आमा दिनुहोस् है आशीर्वाद, मै फर्केर आउँछु कि आउँदिन तर नरुनुस् दिनै रात, तर नरुनुस् दिनै रात। हजुर, यो गीत गाउँदाखेरि चाहिँ
हामी कार्यक्रमको लगभग लगभग अन्तिम चरणमा छौँ घमेशजी।
हजुर।
अन्तमा मैले सोध्न छुटेको तपाईँलाई भन्न मन लागेको त्यस्तो केही कुराहरू छ भने राखिदिनुहोस् छोटकरीमा।
होइन, एकदमै ठिक छ। फेरि फेरि पनि
भेटघाट हुने नै छ, अन्तरङ्ग कुराकानी गर्दै गरौँला।
गरौँला।
हाम्रो आमन्त्रणलाई स्वीकार गरेर हाम्रो स्टुडियोसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद। अनि सम्पूर्ण कृषि टेलिभिजन हेरिरहनु हुने आदरणीय दर्शकहरूलाई अनि कार्यक्रम सङ्गीत सरोवर अनि कृष्ण लेखाली दाईलाई धेरै धेरै धन्यवाद। अनि सम्पूर्ण हाम्रो क्यामेराम्यानज्यूहरू, टेक्निसियन साथीहरू सबैलाई अनि विशेष गरी कृषि टेलिभिजनलाई एकदम उत्तरोत्तर प्रगतिको कामना। देशैभरि कृषकहरूको घर घरमा राम्रा राम्रा तरकारी फलफुलहरू यो टेलिभिजन मार्फत गएका सन्देशहरूले राम्रो होस् भन्न चाहन्छु। कार्यक्रममा बोलाइदिनु भयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। दर्शकहरूलाई पनि नमस्ते।
आदरणीय दर्शकवृन्द, हामी आजको अतिथिसँग बिदा मागिसकेका छौँ। तपाईँसँग पनि बेला भएको छ छुटिने। यतिन्जेल कार्यक्रम हेरिदिनु भएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अर्को बसाइमा फेरि अर्को एकजना अतिथिसँग अन्तरङ्ग कुराकानी गर्न तपाईँको बिचमा आउने नै छु। तबसम्मका लागि मलाई पनि आज्ञा दिनुहोस्। फेरि भेटौँला। नमस्ते।